अनि के बोल्छु बोल्छु, मलाई पनि थाहा हुँदैन। अनि गाइस, हामी चाहिँ घरबाट हिँडिसकेको छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो सेना मेनाहरू। हेलो गाइस, हामीलाई चाहिँ भेडेटार लिएर जाने हुन्छ हामीलाई यहाँ।
हेलो एभ्रिवान, नमस्ते, welcome छ तपाईँलाई आजको मेरो अर्को नयाँ भ्लगमा। यति बिहान बिहानै त यो भिडियो बनाउने मान्छे होइन, यसले के बनाउँदैछ भनेर सोच्नु हुँदै होला, के को भिडियो। गाइस, मैले भिडियो ल्याउन बिर्सेँ भने तपाईँले हेर्न नबिर्सिनुहोस् भनेर म तपाईँलाई सधैँभरि भनि नै राख्छु। अनि अचेल चाहिँ मेरो भिडियोमा त्यस्तो धेरै भ्युजहरू आएको छैन, किनकि मैले त्यसलाई कन्टिन्यू दिन पनि पाएको छुइनँ नि त। अनि अब एक महिनामा एकचोटि, 3 महिनामा एकचोटि यस्तो भयो भने त भ्युज आएको पनि कटिँदै जान्छ। तर पनि तपाईँहरू हेरिदिनु होला। अनि के बोल्छु बोल्छु, मलाई पनि थाहा हुँदैन। अनि आज चाहिँ म जान लागेको छु कहाँ भनेर भिडियो अन्तिमसम्म हेर्नु होला। म मात्र होइन, मेरो बहिनीहरू पनि मसँग जाँदैछन्, अरूहरू पनि जाँदै हुनुहुन्छ, हेरिदिनु होला अन्तिमसम्म। अब चाहिँ म रेडी भएर आउनेछु।
गाइस, हामी चाहिँ घरबाट हिँडिसकेको छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो सेना मेनाहरू, हेलो हेलो भन। अब चाहिँ हामी पथरी जाँदैछौँ यहाँबाट, अनि हामीहरू जानेछौँ।
त्यहाँ पछाडिबाट हेरेको हेऱ्यो नि।
यहाँबाट चाहिँ हामीलाई बाई बाई भन्दै हुनुहुन्छ कि, अनि हामी चाहिँ जाँदैछौँ। गाइस, हामीलाई चाहिएको बेला कहिले सफारी भेटिँदैन। अनि उहाँ हुनु हाम्रो बाबाहरू चाहिँ हामीलाई देखाउनलाई बाइकमा आउनुभएको अरे। अनि हामी चाहिँ यहाँ हिँड्दै, तपाईँहरू चाहिँ हामीलाई छोडेर बाइकमा जाने, अनि हामीलाई चाहिँ हिँड्दै। हामी चाहिँ पथरीबाट हिँडिसकेका छौँ। यो चाहिँ शिखर चोक भन्छ यसलाई चाहिँ। अब हामी जाँदैछौँ चट्ट लाएर। गाइस, हामीलाई चाहिँ भेडेटार लिएर जाने भनेर हामीलाई यता यहाँ कन्याम लान लाग्नु भएको छ। यो चाहिँ दमकको बस पार्क हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी चाहिँ अहिले जाँदैछौँ। त्यही हो, यहाँको अवस्था चाहिँ यस्तो छ।
हाम्रो अवस्था चाहिँ यस्तै छ।
तपाईँहरू देख्न उयो बहिनी चाहिँ हो है, ए बहिनी होइन, मेरो दोस्त।
मलाई चाहिँ नदेखाउने।
गाइस, हामी चाहिँ जाँदैछौँ। कस्तो हुँदैछ?
हामी चाहिँ एकदम रमाइलो हुँदैछ है।
एकदम रमाइलो हुँदैछ अरे। मलाई चाहिँ निन्द्रा लाग्दैछ।
मलाई चाहिँ एकदम मन लाग्यो, तर कम्पिटिसनमा छौँ हामी चाहिँ गाडी गाडी होइन।
गाइस, हामी चाहिँ फाइनली आइपुगिसकेका छौँ। यही हो हामी आएको ठाउँ, तपाईँहरूले चिनिसक्नुभयो होला।
उयो धेरै नै।
यहाँ चाहिँ यसरी हिँड्नु हुँदैछ, हामी चाहिँ तर यसरी हिँड्छौँ होइन। गाइस, हामी चाहिँ उ त्यहाँ माथि जान लागेको छौँ। आइ आऊ, तर हामी हिँडेर हिँडेर हामी
स्कुल हिँड्छ यो स्कुल हिँड्नु त कति
गाइस, हामी चाहिँ यतातिरै डुल्दैछौँ।
कता हो सिधै बाटोमा।
अब हामी कता कता जान्छौँ तपाईँहरूले हेर्दै गर्नु होला।
ए तल स्कुल
यहाँ चाहिँ एउटा स्कुल रहेछ, अब हामी त्यो स्कुल देखाउनलाई जाँदैछौँ।
देखाउनु,
आइ आऊ,
उता देखाइदिनु, उता कस्तो हेर
यो चाहिँ हाम्रो इलाम बजारको स्कुल हो।
शेर्पा होटल हेर्नु,
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ घुम्दैछौँ।
टाढाबाट घुम्दै
अब यहाँ मलाई मान्छे देख्ने बित्तिकै लाज लागिहाल्छ बोल्न, त्यही भएर चाहिँ अब उहाँ चाहिँ त्यो भाइको फोटोसुट हुँदैछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।
बोलेको
हामी पनि खिचौँ न, अब हामी पनि फोटो खिच्न लागेको छौँ।
जाउँ न माथि डाँडा हेर्नु,
हामी चाहिँ माथि जाँदैछौँ। निस्माको हालत तपाईँहरूले देख्न सक्नुहुनेछ कस्तो हुँदैछ। आउँदैछन्। गाइस, हामी चाहिँ यता आएर यस्तो बनाउँदैछौँ। सबैजना आफ्नो ग्रुपसँग हिँड्दै हुनुहुन्छ। मेरो ग्रुप भनेको चाहिँ यही दुइटा हो। कस्तो पानी पर्न आँटे जस्तो छ, यतापट्टि पानी पर्न आँटे जस्तो छ, फेरि यतापट्टि चाहिँ घाम लागेर फेरि यो एकछिनमै गर्मी, एकछिनमै घाम, एकछिनमै घाम, एकछिनमै गर्मी।
गुडुङ गुडुङ गर्छ टन्डालापुर भएर
के भनेको मैले?
एकछिनमा जाडो एकछिनमा गर्मी भइरहेछ।
यहाँ माथि गएर कस्तो गर्मी भयो, अब तल पुग्यो
भइरहेको छ। अनि यहाँ चाहिँ गर्मी छ, फेरि ऊ त्यता गयो भने चाहिँ फेरि शीतल छ। अनि मलाई चाहिँ यत्रो मान्छेको छेउमा बोल्न चाहिँ यति साह्रो लाज लाग्छ भने होइन, खोइ बोलिनै निक्लिँदैन, के भिडियो बनाउनु के बनाउनु हुन्छ खासमा चाहिँ। तर हामीलाई चाहिँ के भन्छ भेडेटार लाने भन्नुभएको थियो, तर हामी घरबाट चोक आउँदाखेरि चाहिँ हामीलाई यता लाने।
सरप्राइज कन्याम भयो।
क्यामेराम्यानले मेरो भिडियो बन्द गर्दै गर्दै गर्छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, देखाइँदैन यस्तो गर्छु, देखाइँदैन, यति सुन्दर नजारा। अनि फेरि यहाँ देख्न सक्नुहुन्छ यति बेकामै नजारा।
यति नराम्री नराम्री,
ऊ त्यहाँ जाने भनेको, तर हामी के गर्नु,
हिँड्नै सकेनौँ,
हामी हिँड्न पनि सकेनौँ। त्यो पनि त्यसलाई के भन्छ अरे, लभ डाँडा।
लभ डाँडा।
अनि हामी सिङ्गल डाँडाहरूलाई के को लभ डाँडा,
सिङ्गल हेर लभ डाँडा नै सब डाँडा, हामीलाई यही डाँडा, चिया बगानको डाँडा।
त्यो पनि यता जानुपर्ने, हामीहरू यहीँ रोकिरहेको छौँ। एउटा भाइलाई पर्खेको, खोइ आइपुग्नै आँटेन।
जाउँ न माथि।
फेरि हामी तल झर्नेवाला छौँ। यहाँ चाहिँ हामीले फोटो खिचिसकेको छौँ। के खिच्नु यहाँ हेर्नु न, तर मान्छे चाहिँ यहाँ कति धेरै हुनुहुन्छ, तपाईँहरू हेर्नु सक्नुहुन्छ। यतादेखि यता बगानै बगान, चिया बगानै बगान, एकदम सुन्दर नजारा छ। अनि अब फोनमा चाहिँ त्यति धेरै चार्ज पनि छैन, किनकि हामी यहाँ लगभग 1 बजीतिर आइपुग्यौँ। हामीलाई चाहिँ 2 घन्टा मात्र घुम्ने समय छ। अनि हामीलाई घर लाने अरे। के भन्न चाहन्छस्?
नमस्ते। अब हामी भोक लागेको खाजा खान जाने।
अब हामी खाजा खान जान लागेको छौँ। हामी चाहिँ घुम्दा घुम्दै यत्रो पानी परेर हामी चाहिँ फेरि यहाँभित्र आएर बस्नु परेको छ। गाइस, अब चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। पानी पर्दैछ नि त, त्यही भएर हामी चाहिँ गाडीभित्रै छौँ, घुम्नै पाइएन। अब घर जाने बेला हुन लाग्यो होइन। कस्तो रहेछ चटपटे?
दामी छ।
गाइस, अब चाहिँ हामी घरतिर लाग्न आँटेको होइन, होइन? अनि भन्नु के छ तेरो खबर?
खाँदैछु।
के खाएको?
इटौरा।
छ्या, यस्तो खाएको पनि देखाउँछ मुखभित्र गरेको। गाइस, हामीहरू चाहिँ कन्यामबाट चाहिँ यता तल यो चाहिँ बिर्तामोड छेउमा आइसक्यौँ। अनि हामीलाई पनि यहाँ छोडिदिनु भएको छ, यहाँ चिया बगानमा फोटो खिच्नलाई। अनि हामी चाहिँ यहाँ बिच बिचतिर घुम्दैछौँ। अनि अघि चाहिँ हामीले त्यहाँ त्यति धेरै घुम्न पनि पाएनौँ, किनभने कत्रो पानी परेको थियो। अनि गाडीमा बस्यौँ एकछिन, सानो परुन्जेली फेरि ठुलो पऱ्यो। अनि हामी चाहिँ आयौँ। तर यता चाहिँ के भएको छ त, घाम लागिरहेको छ।
घाम लागिरहेछ।
अनि हामी चाहिँ जाँदैछौँ। उता देख्न सक्नुहुन्छ तपाईँहरूले कति धेरै मान्छे हुनुहुन्छ।
त्यो चाहिँ हाम्रै ग्रुपको भन्नु न।
हाम्रै ग्रुपको हुनुहुन्छ उहाँहरू चाहिँ। मलाई सिकाइरहेको छिन् उसले चाहिँ बोल्नलाई।